2021 सालको पहिलो दिन त नभनौँ, यसरी भेटघाट आदरणीय पास्टर गुरुबाहरूसँग भेटघाट गर्ने मौका मिल्यो, यसको लागि धेरै धेरै धन्यवाद। म धेरै बोल्दिनँ, तर म जीवनको कुराहरू गर्न चाहन्छु। मेरो आमा बित्नुभयो 12 वर्षमा। मैले साह्रै दुःख पाएँ, साह्रै कष्ट पाएँ। बाबाले अर्को श्रीमती ल्याउनु भयो, ल्याउनु पर्ने पनि थियो, ठिकै भयो। म साह्रै दयनीय अवस्थाको मानिस। मैले स्कुल देखिनँ, के हो थाहा भएन। र 2034 सालभन्दा उताको जीवन बडा काली लाग्दो जीवन भयो। मैले केराका बोक्रा र सुन्तलाका बोक्रा खाएको, आमा टोक्यो भनेर गाउँबाट निकालिदिए सबैले। मान्छेलाई मैले राम्रोसँग चिनेको छु। म हेटौँडासम्म हिँडेर गएँ, हेटौँडासम्म हिँडेर आएँ, जोगीको झोला बोकेर मैले गाँजा खाँदै आएँ। आफन्तहरू पनि बडा तिरस्कार हुँदा गर्दो रहेछन् मानिसले, अत्यन्तै अत्यन्तै काली लाग्थ्यो। रत्नपार्कतिर मैले केराका बोक्राहरू खाएर हिँडेँ। जब 2034 सालमा मैले येशूको सुसमाचार सुन्ने सौभाग्य मिल्यो, म त्योभन्दा पहिला मर्ने किसिममा जाने, धेरैचोटि मर्ने विचार गरेँ, झुन्डिने विचार गरेँ, बिख खाने विचार गरेँ, रक्सी जाँड भाङ धतुरा खाने देउता छैन भनेर मलाई साह्रै डाहा छटपटी भयो। मलाई कतिचोटि पोखरीमा हाम फाल्ने सुरु पनि गरेँ। सुन्दररूपमा एउटा पोखरी छ पानी, साह्रै कष्ट, साह्रै दुःख। अनि मैले कुनै ईश्वर पनि छैन भन्ने कुरा गर्ने, आफन्तबाट संसारबाट साह्रैबाट तिरस्कार हुँदै म हेटौँडाको पिपलको बोटमा गएर रातभरि रोएर त्यहाँ बसेँ। कसैले केही भएन। भोलिपल्ट त्यहाँबाट एउटा जोहीको झोला बोक्दै चितलाङको बाटो हुँदै आएँ। अनि त्यसपछि मैले 2034 सालमा यीशुलाई ग्रहण गर्ने मौका पाएँ। अनि मलाई त्यो 33 कोटी देउता भएको ठाउँमा यीशुको नाम पनि सुनेको थिएन, केही पनि सुनेको थिएन। त्यो प्रचारकलाई मैले गाली पनि गरेँ। अनि उहाँले भन्नुहुन्थ्यो, भाइ तपाईँले जसरी भए पनि तपाईँले मलाई गाली गर्नुभयो ठिकै छ, सबै ठिकै छ, तर यो पत्र र यीशुलाई तपाईँले सम्झनुभयो, ग्रहण गर्नुभयो भने तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। अनि मैले भन्छ के हो परमेश्वर भन्ने कुरा मैले ट्र्याक पढेँ, तर सम्मानसहित होइन, अनादरसँग ट्र्याक पढेर मैले त्यत्तिकै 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 भयो। र 2037 सालमा नेपाल आर्मीमा प्रवेश गर्ने मौका पाएँ। त्यसपछि मैले भनिहालेँ, मैले स्कुल देखेको थिइनँ। आर्मीमा सेकेन्ड क्लास, फर्स्ट क्लास र थर्ड क्लास भन्ने तिनवटा पद हुन्छ, त्यो पढाइ हुन्छ। त्यसमध्ये मैले सेकेन्ड क्लास पास गरेँ, रोएर पास गरेँ, जानेर पास गरेको होइन। त्यसपछि आएर श्री 5 वीरेन्द्र राजाको सवारीमा जाने मौका पाएँ। खान नपाएको, लाउन नपाएको, सबैले हेला गरेको, तिरस्कार गरेको मान्छे हेलिकप्टर चढेर, ओहो यीशु भनेको त के हो, साँच्चै हो कि जस्तो लाग्यो मलाई। यहाँदेखि एयरपोर्टदेखि हेलिकप्टर, सैनिक हेलिकप्टर चढेर कैलाली कञ्चनपुरको राष्ट्रिय निकुञ्जमा शिकार सवारीमा जाने मौका पाएँ। क्रमिक रूपमा 38 सालमा दिपालमा राजाको सवारी जाने मौका पाएँ। त्यहाँ एकजना विश्वासी हुनुहुँदो रहेछ, उहाँले धेरै सिकाउनु बुझाउनु भयो। र त्यसपछि आएर 39 सालमा फेरि राजाकै सवारी जान पाएँ धनकुटामा। राजाका सचिवहरू चिन्ने मौका पाएँ, जर्नेलहरू चिन्ने मौका पाएँ। हजुरिया जर्नेल, राजाको मामा सुशील शमशेर जज साहब हुनुहुन्थ्यो, हरि शमशेरको छोरा, त्यति बेलाको त्यहाँ चिन्ने यस्तो यस्तो मौका पाएँ। अनि मैले 39 सालमा एकजना लामा पनि मेजर हुनुहुन्थ्यो, लामा हुनुहुँदैछ, मैले उहाँले भेट्नुभयो, त म लामा भएर त मैले यीशुलाई पाएँ भने बाबु त काठमाडौँ जान साथ राम्रो ठाउँमा चर्चमा गएर ज्ञानेश्वर चर्च जहाँ जान्छ जाऊ तर बप्तिस्मा ल्याऊ भनेर त्यो बप्तिस्मा लिएँ। त्यसपछि मेरो जीवनमा क्रमिक रूपमा प्रभुता पाइयो, फेरि सतावट पनि आउन थाल्यो। घरबाट, परिवारबाट, मण्डलीबाट, हरेक कुराबाट, बाउबाट पहिला सुरु भयो। हुँदा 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 के गर्ने अब, मलाई त आर्मीमा फेरि कुरा पुग्यो। आर्मीमा कुरा पुगेपछि आर्मीमा धेरै कष्ट भयो, दुःख भयो, सजाय भयो, रुँडा मलाई त। अनि मन्डी ओढेर रोइरहन्थेँ, प्रार्थना गर्थेँ। अनि हुँदा हुँदा ठिकै भयो, सटावट सधैँ सधैँ गएँ। सधैँ गइसकेपछि मलाई धनकुटाबाट आइसकेपछि मेरो प्रमोसन भयो। मेरो तलब 212 रुपियाँ थियो। मैले 212 रुपियाँ तलब लिएर मेरा यी छोराछोरीहरूलाई पढाउने, कसरी पढाउने हो? मेरो दुईवटा छोरा छन्, दुईटै पास्टर बाबु हुनुहुन्छ, दुईवटा छोरी छन्, ठिकै ठाउँमा छन्, एउटा प्रिन्सिपल हुनुहुन्छ, एउटा लाइट हाउसको फाउन्डेसन हुनुहुन्छ। हरेक कुरामा गर्दै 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 आउँदा सतावट भयो। यीशु पाएपछि झन् एकदमै सतावट भयो, मलाई जेल हाल्ने कुरा भयो, धेरै कुरा भयो। त्यसपछि सधैँ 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 गरेँ। अनि त्यही दुःखको घडीमा प्रभुले मलाई उत्साह दिनुभयो। 212 रुपियाँको तलबबाट म एकैचोटि टेक्निसियन प्राविधिक नायक भएँ। प्राविधिक नायक भइसकेपछि क्रमिक रूपमा म हुँदै हुँदै जाँदा हवलदार भएँ। हवलदार भइसकेपछि मैले पढाइ भनिहालेँ, मैले सेकेन्ड क्लास मात्रै पास गरेको। त्यो धेरै मानिसहरू पढेकोमा पनि मेरो एउटा चाहिँ कुरा थियो, मलाई नम्रता भन्ने कुरो थियो। मैले नम्रता भन्ने कुरो सिकेको थिएँ। मेरो पढाइ लेखाइ त्यो औकात केही थिएन, अलि त्यही सेकेन्ड क्लास मात्रै पढेको, तर नम्रताले गर्दा मानिसलाई उचाल्दो रहेछ भन्ने कुरो मैले बुझेँ। हवलदार भएँ। सबै मान्छे पढेको, सेकेन्ड फर्स्ट क्लास पढेको, एसएलसी पढेको, आइए पढेको व्यक्तिमा म एउटा सेकेन्ड क्लास पास गरेको व्यक्तिलाई हवलदार भनेको त्यति बेलाको ठुलो कुरा हो। अनि हवलदार भएँ। त्यसपछि मैले शान्ति सेना जाने मौका पाएँ, इजरायलमा जाने मौका पाएँ। मसँग रुपियाँ पैसा भयो। त्यति बेला मैले सबैले पैसा ल्याउँदाखेरि 60,000 70,000 ल्याउँथ्यो होलान्, 40,000 ल्याउँथ्यो होलान्, तर मैले त्यति बेला 1 लाख चान्चुन रुपियाँ ल्याएँ। आज ती कुराबाट परमेश्वरले क्रमै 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 क्रमिक रूपमा उठाउनु भयो। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो बिन्ती विधाता, तपाईँ नम्रता भइदिनु भयो भने परमेश्वरले तपाईँले मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। अनि त्यसबाट शान्ति सेना गएँ। अनि मैले जुनियर कमिसन अफसरमा मैले रिटायर पाएँ। अहिले नेपाल सरकारले मलाई पेन्सन दिइरहेको छ। मेरो श्रीमान श्रीमतीलाई राम्रोसँग खान पुग्ने व्यवस्था गर्नुभएको छ। परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज, सबै कुरो थपिने रहेछ मित्र। यो मैले भौतिक कुरा गरेँ, मेरो आत्मिक कुरा त अझ प्रभुमा धेरै धन्यवाद दिनुपर्ने कुरा छ। अन्तिम कुरा म बोल्न चाहन्छु। अझ बिहान हामीले सिक्नुपर्ने, मैले अघि गवाई भने, आज धेरै मान्छे बोल्यो, अत्यन्तै बोल्यो, मर्यादामा बसेका मानिसहरूले बोलेका कुराहरू एवं पास्टर गुरुबाहरूले पनि बोलेका कुराहरू, संसारको कुरा त कुरै नगरौँ, त्यता ठुल्ठुला सम्मानित व्यक्तिहरूले बोलेका कुराहरू, हाम्रो बोलीलाई कन्ट्रोल गरे राम्रो हुन्थ्यो कि, हाम्रो जिब्रोलाई सम्हाल्न सके राम्रो हुन्थ्यो कि भन्ने सन्दर्भमा म बोल्न गइराखेको छु। आज तपाईँले यो घाँटीभन्दा माथिवटा 7वटा सिद्धता छ, छिन्द्रहरू छ अथवा प्वालहरू छ, नेपाली भाषा प्रयोग गरौँ। कान, दुईटा कान, आँखा, तर मुख चाहिँ एउटा मात्र छ। या 7वटा छ, योभन्दा तल 4वटा छिन्द्रहरू छ। तपाईँ आफै बुझ्नुहोस्, त्योभन्दा म बोल्न जान्दिनँ। त्यसकारण हामी सिद्धता यो मुखबाट बोल्ने कुरा छैन। तपाईँ डक्टर कहाँ जानु भने के सोध्छ पहिला? जिब्रो देखाउनुहोस् त, होइन? आँखा, दुईवटा कुरो छ नि, यो जाँचेपछि मात्रै तपाईँलाई मलाई औषधि दिन्छ। त्यसकारण थोरै बोल्ने, धेरै काम गर्ने। मलाई धेरै ठाउँमा आऊ भन्छ, कति वक्ता हुन आऊ भन्छ, के आऊ भन्छ, तर म जाँदिनँ। यसको मतलब घमण्ड होइन, म जानुपर्ने ठाउँमा जान्छु, बोल्नुपर्ने कुरा बोल्छु। हाम्रो भाइले देख्नुहुन्छ हाम्रो चर्चमा नि, अनि हामी 4-6 जनाबाट चर्च सुरु भयो। आज हामी 1200-1300 जना सबै विश्वासीहरू हुनुहुन्छ। यो प्रभुको अनुग्रह हो। म एउटा शब्द पढ्नेछु, मत्ती रचित सुसमाचारको 27 अध्यायको 26 अध्यायको म पढ्न चाहन्छु 60 पद। धेरै झुटो गवाही दिनेहरू आए, तर तिनीहरू कुनै प्रमाण पाएन। आखिरमा दुईजना अघि आएर भने, यस मानिसले परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्न सक्छु भन्यो। तब प्रधान पुजारी उठेर उहाँलाई भने, के तँ जवाफ दिँदैनस्? यी मानिसले तेरो विरुद्धमा दिएको गवाही के हो? तर येशू चुपचाप रहनुभयो। प्रधान पुजारी उहाँलाई भने, जीवित परमेश्वर शपथ खाएर म भन्दछु, हामीलाई बता, के त परमेश्वरको पुत्र ख्रीष्ट होस्? येशूले भन्नुभयो, तपाईँ नै भनिहाल्नु। संसारले कति धेरै बोल्यो त्यहाँनिर। आज हामी बक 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 घर परिवारमा त्यत्तिकै बोलेको छ, मण्डलीमा त्यत्तिकै बोलिरहेको छ। चर्चमा जाने विश्वासीले कहिले पास्टरले लामो वचन बोल्यो भन्छ, कहिले गिटार बजायो भन्छ, कहिले के भन्छ के भन्छ के भन्छ। सप्ताहमा जाने मानिसले पण्डितको कहिले पनि विरोध गर्दैन। सप्ताहमा जाने हाम्रो त मैले अस्ति सप्ताहमा गएको आउलाई सोधेँ, बा कस्तो लाग्यो?
बाबु उनीहरूको तीन पुस्ते पण्डित है गएर झम नाचेको छ, गाएको छ। बुद्धिस्टले पनि त्यस्तो कुरा काट्दैन, रिङबोक्सीको कुरा काट्दैन क्या। तर चर्चभित्र सेवा सिद्धन साथ, सेवा सिद्धिन साथ बाहिर यीशु बोल्नुभयो यहाँनिर। यीशु सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर, सामरी स्त्रीको 5वटा श्रीमान छ भन्न सक्ने प्रभु होस् कहाँ गरौँ प्रभु भन्दाखेरि फलाना ठाउँमा जाऊ, त्यहाँ गाग्रोमा पानी भरेको स्त्री भेट्न सक्छ भन्न सक्ने, माछाको मुखमा एक सेकेल छ भन्न सर्वज्ञानी परमेश्वर के त्यहाँ बोल्न सक्नुहुन्थेन? तर आज हेर्नु, सम्मानित ठुल्ठुला मानिसहरूले, सरकारमा बसेका मानिसहरूले बोलेको यति घटिया शब्दहरू बोलिरहेको छ। हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा यही बोलीले गर्दा डिभोर्स अलि हेर्नु न कस्तो दुर्गतिमा बढेर गएको छ। डिभोर्स गर्ने, छोडपत्र गर्ने, परिवारमा, घरमा बाउहरू, नाताहरू, परिवारहरू तोडिएको छ, मण्डलीहरू फुटेको छ, भातभङ्ग भइराखेको छ। कति शर्म लाग्छ यी कुराहरू, बोल्न नपर्ने कुराहरू, गर्नु नपर्ने कुराहरू, बोल्न पर्ने कुरा मात्रै बोल्ने। एकजना पास्टरको अर्को विश्वास गरेको, गाली गरेको छ, कस गरेको छ, कुरा काटेको छ। एउटा हिन्दू मित्रहरूले पण्डितहरूको कहिले विरोध गर्दैन, कहिल्यै विरोध गर्दैन। बाबु तीन पुस्ते पण्डित बाहरू उहाँहरू। तर आज मण्डलीभित्र हेर्नुहोस्, कुरा काट्ने मानिसहरूको बै बै छ, एउटा चर्चको अर्को कुरा गर्छ, अर्को कुरा गर्छ, अर्को। त्यसकारण म कति इसाईहरूको त्यो सम्मेलन उसमा म नजाने कुरा त्यही हो। हाम्रो कुरा अन्तै गरौँ न। अस्ति मलाई दुःख लाग्यो, कुन चाहिँ पास्टरबाले युट्युबमा हाल्नुभएको छ, मलाई कति दुःख लाग्यो। मेरो श्रीमतीले सम्पत्ति भुटेको, त्यो हाल्नु हुने कुरा त्यो के प्रभाव पर्छ क्या त्यसले। त्यसकारण येशूले थोरै कुरा गर्नुभयो, तपाईँले नै भन्नुभयो नि त, म पद खोजेर नहिँड्नुहोस्, कसैले पद दिन्छ भने ग्रहण गर्नुहोस्। हालेलुया। पदले चाहिँ छिटै पतन बनाइदिन्छ। येशूले तपाईँले भन्नुभयो के गरौँ त, कति बोले, येशू चुपचाप लाएर। त्यसकारण धेरै बाणहरू, धेरै कुराहरू सहन पर्दो रहेछ, धेरै कुराहरू। हामी चाहिँ संयमिता हुनुपर्ने रहेछ। हामी भाइ भाइको विरोध गर्ने होइन, एउटै प्रभु भोज खाने, एउटै बप्तिस्मा, एउटै स्वर्ग, एउटै भएको मान्छेले हामीले अरूको त्यस्तो गर्नु सुहाउँदैन जस्तो लाग्छ मलाई मित्रहरू। अनि एउटा कुरा छ यहाँनिर हितोपदेश 19:10मा, 10:19मा, जब कुरा व्रत गरिन्छ पापको अभाव हुँदैन। बोल्न नजानेको यीशु सर्वज्ञानी परमेश्वर बोल्न नजानेर होला, उहाँसँग अधिकार थियो, शक्ति थियो, सामर्थ्य थियो। आज कति न बोल्न जान्ने सुन्ने भएर अझ नपढे पनि इङ्ग्लिसको शब्द ठुटे इङ्ग्लिसहरू हालेर बोलेका कुराहरू। हामी नेपाली हौँ, सरल भाषा, सही भाषा। तपाईँको मण्डलीमा कुन शिक्षाको मान्छे छ, कति औदाको मान्छे, कुन किसिमले बोल्नुपर्ने कुरा हो, साहित्यिक शब्द बोलेर के होला, त्यही त्यही ठाउँमा बोल्नु राम्रो होला। जब कुरा व्रत गरिन्छ पापको अभाव हुँदैन, मान्छेलाई हत्या गर्नु परेन। यसैले यही बोलीद्वारा मान्छेको हत्या भइराखेको हुन्छ। त्यसकारण जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान मानिसहरू हो। तपाईँले युट्युबमा संसार सञ्जालमा सुनिरहनु भएको छ शासकवर्गहरूले कुरा गरेको, कति घटिया कति नीच कुराहरू गरिरहेको। हामी परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। धर्मी जनको जिब्रो चाहिँ संयमिता हुनुपर्दछ। आमेन। त्यसकारण हितोपदेश 2:5-2 मा चाहिँ बोल्नमा हतार नगर, हतार नगर बोल्नलाई। त्यसकारण तपाईँलाई थाहा छ, काग पनि दुइटै खुट्टा छ, कालो हुन्छ। उदाहरणको निम्ति कोइली पनि कालो नै छ, दुईटा खुट्टा छ, तर काग घरको आँगनमा उभिन दिँदैन। तर कोइलीको स्वर सुन्न पायो भने मान्छे मग्नमुग्ध भएर सुनिराखेको हुन्छ। त्यसकारण तपाईँको र मेरो परिचय चाहिँ जिब्रोबाट थाहा हुन्छ। अहिले मैले भने रोग जिब्रोबाट थाहा हुन्छ। धेरै त्यो बोलिरहने मान्छेलाई पनि विज्ञानले चाहिँ के भन्दो रहेछ भने मानसिक रोग लागेको मान्छे भन्छ, बोल्नु त बोल्नु पर्यो, तर चाहिँदोभन्दा धेरै बोल्ने, आउने कुरा पनि यहाँ पनि त्यहाँ भन्ने कुराहरू। त्यसकारण एउटा उदाहरण दिन चाहन्छु। भ्याकुतो तपाईँलाई थाहा छ, हामी सबै नेपालमा बस्ने। भ्याकुतो चाहिँ कति नै मिठो स्वर जस्तो गरेर बर्खामा ट्याउ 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 कराइरहन्छ। भ्याकुतो कराउँछ क्या, मिठो स्वर जस्तो लाग्छ, तर त्यो भ्याक्तको स्वर सर्पले सुन्छ क्या, अनि सर्प चाहिँ भ्याक्ततिर गएर भ्याक्तले के गर्छ, खाइदिन्छ। मैले भनेको आफ्नो बोलीले आफैलाई सिद्ध्याइदिन्छ। त्यसकारण थोरै बोल्दा के हुन्छ, राम्रो, उत्तम, उत्कृष्ट हुन्छ। बोल्दै नबोल्नु भनेको होइन। त्यसकारण यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, याकुबको 1:26, यदि म धर्मी छु भने, यदि म आफूलाई धर्मिता सम्झाउँछु भने है, बिर्साउँछु भने त बिर्सेर त नि धेरै कुरा आएको हो। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, आफ्नो जिब्रोमा लगाम लगाउँदैन, तर आफ्नो हृदयले धोका दिन्छ भने त्यस मानिसको धर्म व्यर्थ हुन्छ। मित्रहरू, थोरै बोलौँ, परिवारमा मिठो बोलौँ, राम्रो बोलौँ। यही बोलीले होइन त, यही बोलीले होइन त। श्रीमतीले श्रीमानलाई आज कहाँ गएको, कता गएको, किन ढिलो भएको भन्नु र त्यही बोली श्रीमतीले ओहो आज बस पाउनु भएन कि, गाडी बिग्रियो कि, मोटरसाइकल बिग्रियो कि, तपाईँ आइदिनु भयो, यही शब्द होइन त। त्यसले कति आत्मीयता बढाउँदछ। अनि आज परिवारमा फुट, मण्डली फुट, हरेक कुरामा फुट कुराहरू यही जिब्रोबाट भइराखेको छ। हामी धर्मी हौँ भने, हामी आफैले धर्मी सम्झाउँछौँ भने हाम्रो जिब्रोलाई कन्ट्रोल र बसमा राख्नु उत्तम हुन्छ। यीशु आफैले त्यही काम गर्नुभयो। अन्तिममा जिब्रोलाई आगोको झिल्कोमा तुलना गरिएको छ। तपाईँहरू गुरुबाहरूलाई हामीले भन्नै पर्दैन, पढिराख्नु भएको छ, जानिराख्नु भएको छ। एउटा आगोको झिल्कोले मनलाई स्वाहा बनाइदिन्छ, नष्ट बनाइदिन्छ। अनि यो जिब्रोलाई खेलबाड नगरौँ। जिब्रोमा शक्ति छ, मृत्यु र जीवनको शक्ति जिब्रोमा भएको हुनाले जिब्रो धेरै नफड्काउनु राम्रो हुन्छ। हाम्रो बाबुबाजेले भन्थे, बिसौनीको जिब्रो तर्काउनु साथै धार्मिकको टाउको हल्लाए पुग्छ भन्नुहुन्थ्यो क्या। आज मैले देखाएको छु, गरेको छु, यताउति भन्दाखेरि आफ्नै जीवनमा सर्वनाश आइरहेको कुरा पनि पाउँदछौँ। त्यसकारण हाम्रो जीवनमा आशिष ल्याउने हो भने हाम्रो जीवनमा जिब्रोलाई बडा कन्ट्रोल गर्नुपर्छ। यही जिब्रोले परमेश्वर पिताको आराधना गरेका छौँ, यही जिब्रोले त्यही परमेश्वर पिताको आराधना गरेलाई सत्य शराब गरेका छौँ। त्यसकारण बाइबलले भन्छ, एउटै धाराबाट मिठो र नमिठो पानी आउँछ र, याकुबको पुस्तकमा लेख्यो। त्यसकारण ए भाइ हो भनेर याकुबले हामीलाई सिकाउनु भएको छ। अन्तमा हितोपदेश 21:23, आफ्नो मुख र जिब्रो सम्हाल्नेलाई आफूलाई आपत र विपदबाट जोगाउँछ। म एउटा भन्न मिल्दैन, यो थुतुनो भन्ने शब्द राम्रो होइन। मुख र अरू के के भन्छ नेपालको परिप्रेक्ष्यमा म त्यो भन्न चाहदिनँ। यो दुईटा कुरा जोगाउँदाखेरि हाम्रो जीवनमा आशीर्वाद आउँछ। प्रियहरू, तपाईँ गुरुजन हुनुहुन्छ, तपाईँ परमेश्वरको प्रेमी, परमेश्वरले चुन्नुभएको व्यक्तित्व हुनुहुन्छ। मैले पनि यो सिक्दै गएको हो, म सिक्दै जाँदैछु। म धेरै बोल्न चाहदिनँ, चर्चमा पनि त्यस्तो मेरो हावभाव त्यस्तो चलपल हुँदैन। मतलब सेवाकाई गर्छु तर बोल्नुपर्ने कुराहरू बोल्छु, नहुने कुरा बोल्दिनँ। कतिजना हामीले ठुलो मण्डली भएको हुनाले आर्थिक कुरा गर्छ, यही कुरा गर्छ, तर मैले चाहिँ त्यस्तो कुरा हुने कुरा मात्रै बोल्छु, नहुने कुरा बोल्दिनँ। त्यसकारण म बिन्ती गर्न चाहन्छु सबैजनालाई, हामी सबैजनालाई हामी धर्मी भनेर हामीलाई सम्झाउँछौँ भने हाम्रो जिब्रो कन्ट्रोलमा समयमा हुनुपर्छ। आज श्रीमानसँगको बिचमा समस्या नै यही भएको छ, मण्डलीको बिचमा यही भएको छ। पास्टरले प्याट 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 बोलिदिने, पास्टर भनेपछि एउटा कति सम्मान चितले विश्वासले हेरेको हुन्छ। त्यसकारण हुने कुरा नहुने कुरा हामीले बोल्नु, हुने कुरा मात्र बोलौँ, राम्रो कुरा बोलौँ, असल कुरा बोलौँ। अनि आज उत्साह भनेको रे उत्साह जिब्रोले दिने नि त, उत्साह दिने जिब्रोले भने त होइन नि, देव उत्साह दिने कुरा, एकले अर्कोलाई उत्साह दिने, उचाल्ने कुराहरू, पछार्ने कुरा होइन, उचाल्ने उत्साह दिने कुराहरू, मनमहिमित हुने कुराहरू, भलो हुने कुराहरू हामीले बोलिरहनुपर्छ। आफ्नो मुख जिब्रो सम्हाल्नेले आफूलाई आपत र विपदबाट जोगाउँदछ। दोस्रो कुरो एउटा उदाहरण दिएर म बिदा हुन चाहन्छु। एकजना एल्डर बाले पास्टर बाले खाना बोलाउनु भएछ। अनि अब हुर्काउनु भयो, बढाउनु भयो, बिहादान दिनुभयो, एल्डरसम्म तपाईँको वचनद्वारा हरेक कुरा यहाँसम्म ल्याइदिनु भयो। गुरुबा, बिहा गरेको एक वर्ष भयो, भोजन खान आउनुहोस् भनेर गुरुबालाई पास्टर एल्डर बाले बोलाउनु भएछ। अनि पास्टर बा जानुभयो, खाना खानुभयो, सबै कुरा गर्नुभयो। अनि म के अरे एल्डरको विचारमा चाहिँ के रहेछ त भने पास्टर बालाई चाँदीको थालमा भात खुवाउने, तर चाँदीको थाल नभए भने चाँदीको चम्चाले भात खुवाउँछु भन्ने चाहिँ एल्डर बाको विश्वास रहेछ। अनि पास्टर जानुभयो, चाँदीको चम्चाले भात सात खानुभयो। अनि पास्टरले त्यो चाँदीको चम्चा चाहिँ धोई पखाली गरेर एल्डरको बाइबलको बिचमा राखिदिनु भएछ। अनि अर्को शनिबार चर्चमा भेट भयो, चम्चा हरायो भन्ने भएछ पास्टर बाले, के अरे एल्डर बाले। पास्टर बोलाएको, चाँदीको चम्चा ल्याएको, दिक्क नभन्नुहोस् है, नभन्नुहोस् है, चम्चा हरायो। मण्डलीभित्र चम्चा हरायो, पास्टरले चम्चा चोर्यो, पास्टरले चम्चा चोर्यो। उसलाई भन्यो, उसलाई भन्यो, उसलाई भन्यो, उसलाई भन्यो। अब नेपालमा अपरिपक्व भएको चर्चमा चाहिँ एल्डरले वचन प्रचार गर्यो भने पास्टरलाई अब त्यति भन्दैन भनौँ, अब त्यस्तो जुवारी चल्छ क्या चम्चाको विषयमा। अब जे होस् जुवारी चल्दा चल्दा फेरि एक वर्ष बितेपछि एल्डर बाले खाना बनाउनु भएछ, गुरुबा आउनु पर्यो। अनि कुरा गर्दै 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 जाँदा कुरा चाहिँ के परेछ भने चम्चा हराइहाल्यो। गुरुबा भन्नुभएछ ठिकै छ, बाइबल पढाउन त भनेर बाइबलको खण्ड हेर्दै त चम्चा त मत्तीको सुसमाचारको 5 अध्यायमा चम्चा भेटाएछ। हेर्नुहोस्, एक वर्षसम्म बाइबल नपढेको, बाइबल नपढ्ने, प्रार्थना नगर्ने, भक्तिको जीवन नबिताउने, हेर्नु त्यो खान दिएर के भयो, लाउनु दिएर के भयो? अनि पछिबाट त थाहा पाएँ त एक वर्षमा बाइबल नपढेर बाइबल छोपेको। आज बाइबल पढ्दैन, युट्युबको वचन चोरेर, अरूको वचन चोरेर, यहाँ चोरेर, यहीँबाट प्रत्येक उत्पादन हुनु पऱ्यो बाइबल। अनि पछिबाट पास्टरले, जिल्ला पास्टरले पनि चिन्यो, उसले पनि चिन्यो। पास्टर के रहेछ, एक वर्ष बाइबल नपढेर हाउडे कुरा गरेर, हाउडे कुरा गरेर, पास्टरको बदनाम गरेर समय बितेर गयो। त्यसकारण परमेश्वरको वचनमा यसरी लेखिएको छ, हामीले चाहिँ वचन अध्ययन गर्ने, मनन गर्ने, चिन्तन गर्ने। अरूको किताबहरू राम्रो हो, नपढ, राम्रो कुरा हो, तर बाइबलको वचन चाहिएको मान्छेलाई। येशूको वचन सुन्न आएका थिए त्यति बेला मान्छेहरूले। आज धेरै कुराहरू मण्डलीमा अरू कुराहरू गरिन्छ, कहीँ कहीँ वचन जम्न पास्टर वचन थोरै गर्नुहोस् है भनिरहेको हुन्छ कि, भात धेरै हुन्छ कि हुँदैन, दाल कति हुन्छ, अचार कति हुन्छ, तरकारी कति हुन्छ, खानुपर्ने चाहिँ वचन खानुपर्ने हो क्या। अनि त्यसकारण 2020 सालमा कसरी बोल्नुभयो, म आफै मैले अस्ति पश्चाताप पनि गरेँ, प्रभु बोल्दै जाँदा मान्छेले गल्ती गर्छ, भुल गर्छ, जिब्रो यति चलाइदिन्छ, यति चलाएको छ, यति चलाउँछ। अनि मैले पश्चाताप गरेर प्रभुलाई भने, प्रभु 2021 सालमा चाहिँ मेरो जिब्रो, मेरो परिवार, मैले बोल्नु पर्ने कन्ट्रोल राखिदिनुहोस्, म सक्दिनँ, पवित्र आत्माको अनुग्रह राखिदिनुहोस्। मैले अघि नै भनिहालेँ, त्यही एल्डर बा जस्तो वचनै नपढ्ने, प्रार्थना नगर्ने, भक्तिको जीवन नजिउने, अनि बोल्न पायो भन्दामा बोलिहाल्ने। नेपालीमा चलन छ नि, बोल्न पायो भन्दा प्यात प्यात नबोल्नु, बर्मामा थात थात नबस्नु, हरेक कुराको तपाईँ सिद्ध, म सिद्ध हुन चाहन्छु भने जिब्रोलाई लगाम लगाउनु पऱ्यो मित्रहरू। त्यसकारण परमेश्वरको वचनमा यसरी लेखिएको छ, हामीले वचन पढौँ, मनन गरौँ, चिन्तन गरौँ, बोल्न पायौँ भनेर आतुरी पातुरी गरेर नबोलौँ। व्यवस्थाको पुस्तकमा 11:12 लेखेको छ, सालको सुरुदेखि सालको अन्तसम्मै परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। 2021 सालको सुरुदेखि अन्तसम्म परमेश्वरको नजर हामीसँग रहिरहन्छ। यसले कसरी बोल्छ, कसरी हेर्छ, कसरी खान्छ, कहाँ जान्छ, के गर्छ भन्ने कुरो परमेश्वरको नजरमा हामी छिप्न सक्दैनौँ। मेरो बिन्ती विधाता, हामी सबैजनाले परमेश्वरको वचनलाई अध्ययन गर्ने, मनन गर्ने, चिन्तन गर्ने। यो बाइबल चाहिएको हो। बाइबलमा जीवन्त छ, यसले जीवन दिन्छ। मैले अघि नै तपाईँलाई गवाईहरू पनि भनिहालेँ, यसमा सबै कुराको प्रबन्ध छ। यो धर्मशास्त्र यो चाहिँ जीवनको मूल भएको कारण हामी सबैजनाले बाइबल अध्ययन, प्रार्थना, भक्तिको जीवन र सबैभन्दा कुरो धेरै नबोल्नुहोला, बोल्नु पर्ने ठाउँमा बोल्नुहोला र संयमता अपनाउनुहोला। र दोस्रो कुरो एक अर्कालाई प्रेम र उत्साह र दया र माया गर्नु नछोड्नुहोला। जय मसीह, नमस्कार, धन्यवाद।